माननीय सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू र माननीयज्यूहरू सबैमा सर्वप्रथम मेरो न्यानो अभिवादन, लसो फ्याफुलजी, नमस्कार, जोजोलाप्पा। आजको यस बागमती प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममा हामी छलफलमा यो अन्त्य अन्त्यमा छ जस्तो मलाई लाग्छ। अब यो नीति तथा कार्यक्रमको विषयमा धेरै मान्यहरूले धेरै आफ्नो हिसाबले कुरा राख्नुभयो र म खास गरी यसमा आजको यो कार्यक्रममा बोलेर के अर्थ छ जस्तो मलाई लाग्दैन थियो, किनभने लास्ट गएको वर्षमा पनि बोलेको थियो र त्यो बोलेर नै फेरि मेरो आफ्नो चुनावी क्षेत्रको जनताले यो डम्बर तामाङले त केही बोलेन भन्ने कुरा आउँछ भन्ने हिसाबले मात्रै म आज यो रोस्टरमा उभिएको छु। हेर्नुहोस्, म यहाँ जति कराए पनि जति उफ्रे पनि यो नीति तथा कार्यक्रम जुन हिसाबले यो पुस्तक ल्याउनु भएको छ, यसमा गत वर्षको भन्दा बुँदाहरू थपिएको छ, 130बाट 186 पुगे देख्छु, पान्नाहरू पनि बढेको देख्छ। भनेपछि त नीति अथवा कार्यक्रममा त यो धेरै नै राम्रो हो जस्तो सरस्वती पढ्दा देख्छु। तर म जतिखेर नि भन्ने गर्छु कि यो लागू गराउन कुन ठाउँमा गराउने, खास कुन क्षेत्रमा गराउने, कुन जिल्लालाई प्राथमिकता दिने र कुन गाउँपालिकालाई प्राथमिकता दिने भन्ने कुरा अलि उल्लेख गरे भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। यो जति हेरे पनि हेरौँ हेरौँ लाग्ने चाहिँ छ, तर यो लागू हुने चाहिँ पक्का छैन क्या, कुन ठाउँमा हुने हो भनेर। त्यो भएको कारणले म यहाँ उपस्थित हुनुभएका मन्त्रीज्यूहरूलाई के भन्न चाहन्छु भने, मैले गत वर्ष पनि यो कुरा राखेको थियो, बजेट हरेक मन्त्रालयबाट विनियोजन गर्ने बेलामा चाहिँ भौगोलिक आधारमा हिजो एउटा मान्यज्यूले कुरा राख्नु भएको थियो, बागमती प्रदेशमा जुन 5वटा गाउँपालिकालाई दुर्गम घोषणा गरेको छ, तर बजेट दिने बेलामा त्यही गाउँपालिकालाई चाहिँ थोरै किन, के कारणले? त्यो चाहिँ मन्त्रीको जिल्लामा, मन्त्रीको क्षेत्रमा, चुनावी क्षेत्रमा जानुपर्ने त पक्कै पनि होइन होला। त्यहाँको गाउँपालिका सधैँ त्यही अवस्थामा रहने भयो भने त बागमती प्रदेशको अरू गाउँपालिकाहरूसँग त्यो कुन बराबरी कुन हिसाबले आउँछ त? त्यो भएको कारणले गत वर्षको जस्तो बजेट विनियोजन नहोस् भन्ने म तपाईँहरूलाई मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। साथसाथै यहाँ धेरै कुराहरू उल्लेख गरेको कुरा राम्रो छ हेर्नुहोस्, तर म यहाँ बागमती प्रदेश सरकारलाई एउटा कुरा चाहिँ मैले हेर्दाखेरि रुबी भ्याली गाउँपालिकामा चाहिँ गत वर्ष पनि एकीकृत विकास कार्यक्रम थियो, यसपालि पनि यो शीर्षकमा राख्नु भएको रहेछ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुरा जतिखेर पनि गत वर्षको जस्तै कृषिमा, स्वास्थ्यमा, सामाजिक क्षेत्रमा, पर्यटन क्षेत्रमा हरेक हिसाबले हेर्दाखेरि राम्रो देख्छु हेर्नुहोस्, खोट लाउने ठाउँ छैन। तर जब बजेट विनियोजन भएर आउँदा किताबमा हेर्दाखेरि त त्यो क्षेत्रहरूमा पर्दै नपरेपछि दुःख लाग्दो कुरा आउँछ त हेर्नुहोस्। त्यही भएको कारणले म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, मुख्यमन्त्रीज्यूलाई सभामुख मार्फत के अनुरोध गर्न चाहन्छु भने, अब यो असार 1 गते जुन बजेट विनियोजन भएर आउँछ त्यो पुस्तकमा चाहिँ जुन दुर्गम गाउँपालिकाहरू हो त्यसलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँहरूले अझ टाइम छ, समय छ, अध्ययन गरेर त्यसलाई राम्रोसँग सम्बोधन होस् भन्ने म अनुरोध गर्न चाहन्छु। जस्तै यहाँ धेरै कुराहरू गत वर्षको सिमिलर देख्छौँ, एउटै कृषिमा चाहिँ स्वास्थ्यमा सबै कुरा राम्रो छ, यो गर्ने त्यो गर्ने भने, तर त्यसलाई लागू गराउनु सबभन्दा ठुलो कुरो हो जस्तो मलाई लाग्छ हेर्नुहोस्। र फेरि म एउटा कुरा के दोहोऱ्याउँछु, लागू कुन गाउँपालिका र कुन जिल्लाबाट गर्ने, बजेट त त्यति पर्याप्त छैन। र त्यसैले खास गरी म तपाईँहरूलाई मन्त्रीज्यूहरूलाई के भन्न चाहन्छु भने, कृषिमा हामीले बागमती प्रदेश सरकारले कृषकहरूलाई जुन सेवा दिनुको सक्नुपर्ने थियो त्यो दिन नसके पनि उहाँहरूले उत्पादन गरेको चिजहरूलाई भण्डारण गरौँ र बजारी व्यवस्थापन चाहिँ राम्रोसँग गरिदिनुपर्छ जस्तो लाग्छ हेर्नुहोस्। यो लेखेर मात्रै होला जस्तो मलाई लाग्दैन, यसमा ध्यान दिनु पर्ला जस्तो छ। अब हामी सबैलाई थाहा भएको कुरा हो क्यारे, हाम्रो यो बागमती प्रदेश जुन अहिले हामी चलिरहेछ, तपाईँ हामीले लिने भत्ता लिइरहेछ, यो हाम्रो नेपालको र बागमती प्रदेशको आय स्रोत भनेको राजस्व सङ्कलनबाट हो। यहाँ के लेखेको छ भने करको दायरालाई दायरामा ल्याउने भनेछ। खालि करको दायरामा ल्याउने र जो कर तिर्ने मान्छे हो त्यो मान्छेलाई के पनि छैन। व्यवसायीहरूले कर किन तिर्ने? बागमती प्रदेश सरकारबाट नै उनीहरूलाई के सुविधा अथवा सहुलियत त होस् न। अहिले देशको यस्तो मन्दी अवस्थामा छ देश, अब राजस्व चाहिँ कस्ने, व्यवसायलाई चाहिँ के छुट र के सहुलियत छैन भन्यो भने त कर छली भयो भन्छ। अब नछलिकन उपाय के त अरू? त्यसैले र म खास गरी यहाँ शिक्षा र स्वास्थ्यमा धेरै कुरा उठेछ। विकासित मुलुकमा जस्तै हाम्रो बागमती सरकारले पनि शिक्षा र स्वास्थ्यमा निःशुल्क गर्न सके खण्डमा यो धेरै जस्तो पैसा त हामी यहाँ बागमती प्रदेशको जनता भए नेपाली जनताको त शिक्षा र स्वास्थ्यमै खर्च भएको छ। र सरकारबाट यस्तो राम्रो नीतिहरू ल्याइदियो भने त किन करै छलो गर्नु पऱ्यो त? राजस्व त मेरो राजस्व ल भनेर खुसीको साथ बुझाउन आउँछ जस्तो लाग्छ। र अन्तमा धेरै कुरा समेटेको छ, पुस्तक राम्रो लाग्यो। र अन्तमा जुन दिन बजेट विनियोजन भएर आउँछ, गत वर्ष जस्तै यसपालिको असार 1 गते पनि त्यस्तै किसिमले मैले यो प्रदेशमा पुस्तक हेर्न पायो र देख्न पायो भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सभासद मान्ने छु। र हामी थोरै सङ्ख्यामा भए पनि त्यसको चाहिँ हामी घोर विरोध गर्नेछु भन्ने कुरा पनि म यही मञ्चबाट तपाईँहरूलाई भन्न चाहन्छु। र त्यसरी नै म अनुरोध